हेलो गाइज, म चाहिँ शिशिर यानि कि विक्रम साई ठकुरी, सहरिया बुहारीको
म चाहिँ मधु सरुकोटी, सहरिया बुहारीको।
सहरिया बुहारीको मेम्बर है। अनि तपाईहरुले एकदमै रुचाइराख्नु भएको शिशिर अनि शिशिरको मधु भाउजू हुनुहुन्छ। हामी चाहिँ सहरिया बुहारीको सुटिङमा छौँ। तपाईहरु सोच्नुहोला यो मकै बारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम पछाडि देख्नु भएको छ जङ्गल हैन, यो कहाँ गएर के बनाएको होला नि सोच्नु होला। हाम्रो पनि क्यामेरा पनि यहीँ रेडी छ हैन। हामी चाहिँ उदेखि नै घर छ। हामी चाहिँ यहाँ सुटिङको क्रममा चाहिँ हाम्रो ठ्याक्कै बसन्ते सरको लुगा चाहिँ चेन्ज हुने भएको कारणले गर्दा सिनमा उहाँ चाहिँ लुगा चेन्ज गर्न जानुभएको छ भने अरू हाम्रो चाहिँ सहरिया बुहारीको मेम्बर चाहिँ उता खाना खाँदै हुनुहुन्छ। खाना खाने टाइम भएको छ गाइज हैन। हामी चाहिँ अब यसो खाली टाइममा हुन्छ नि हैन, यहाँ मधु भाउजूले पुरै मोबाइल समातेर खिचिराख्नु भएको छ। अब के गर्ने, हामी त अब गरिब परियो, गरिब भएर अनि हामीसँग त्यो गोप्रो कोप्रो भन्छ नि के हो त्यो, त्यो हामीसँग छैन, क्यामेरा पनि छैन शिशिरसँग। यो भएको एउटा मोबाइल छ, मोबाइल पनि यो नर्मल मोबाइल हो हैन, नर्मल मोबाइलबाट म खिच्छु। अब दुःख सुख गरिएको छ, भोलिको दिनमा हेर्दै जाऊँ हैन। यसो हाम्रा पनि भगवान् छन् भने दिन आउला नि हैन, त्यही भएर सो गाइज हैन, म काठमाडौँ झरेको 8-10 वर्ष भयो। 8-10 वर्षमा यहीँ बस्दाखेरि ठुला ठुला महलहरू यसरी हेरिन्छ। आफू चाहिँ यसो भाडामा बस्ने मान्छे परियो, भाडामा बस्दाखेरि यसरी हेरेर ठुला ठुला घरहरू देखिन्छन् हैन। दिक्क लागेको हुन्छ क्या ती घरहरू हेर्दा हेर्दा मलाई त हैन। अनि यस्तो यो घर, यस्ता यहाँको घर वातावरण भएको ठाउँमा सहरिया बुहारी सुटिङ पर्दा यति खुसी हुन्छु कि म त स्वर्गै गए जस्तो फिल हुन्छ मलाई। सो गाइज हैन, त्यही भएर हामी चाहिँ सुटिङमा छौँ। सुटिङमा हुने क्रममा हामीले यसो भिडियो बनाएका हौँ। हाम्रो मधु भाउजू केही बोलिदिनु।
नमस्ते सबैजनालाई। हाम्रो सिरियल आजसम्म हेरेर यति धेरै माया गरिदिनु भएको छ, सबजनालाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु म। र हाम्रो यहाँ सहरिया बुहारी सुटिङ हुँदैछ उहाँले भने चाहिँ, र हामीलाई चाहिँ यहाँ आउँदा एकदम धेरै खुसी लाग्छ, रमाइलो लाग्छ, त्यही हो। र हाम्रो सिरियललाई अझै पनि हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु सबैलाई, धेरै माया छ।
ओके, अब तपाईँले एउटा के सोध्नु भएको थियो भने अस्ति नै भाउजूलाई कति माया गरेको भनेको थियो होइन, तपाईँहरूले दुई चारजनाले मेरोमा कमेन्ट आएको थियो। आज मैले रिप्लाई दिने एउटा अवसर पाएको छु मधु भाउजू मसँग हुँदाखेरि होइन। अनि हामी यस्तो हो क्या, फेरि सिनमा मात्रै नभएर उहाँलाई चाहिँ म एकदमै हुन्छ नि रेस्पेक्ट तरिकाले के एउटा हुन त अब मेरो हुन्छ नि उहाँ बहिनी हो होइन। अब बहिनी भएर पनि एउटा हामीले एउटा एक्टिङ गर्दाखेरि हामी एउटा हुन्छ नि कलाकार भएर हामीले एउटा भूमिका निभाएको हो, भाउजू भनेको हो होइन। उहाँ चाहिँ एकदमै मेरो एउटा नजिकको बहिनी हो होइन, म चाहिँ उहाँको दाइ हो होइन। अनि तर एउटा सिनमा एउटा भिडियोमा मात्रै भाउजू हो, भाउजू भनिएको हो। तर जस्तो हामीले एउटा एक्टिङमा जस्तो मैले माया गर्छु, बहिनीलाई पनि म त्यस्तै सधैँ माया गर्छु। र कस्तो लाग्छ शिशिर, कस्तो लाग्छ भनिदिनु ल आज दर्शकलाई।
शिशिर एकदम राम्रो लाग्छ हाम्रो शिशिर दाई है, उहाँ चाहिँ मेरो दाई हुनुहुन्छ र उहाँ चाहिँ एकदम राम्रो हुनुहुन्छ, फ्रेन्डली हुनुहुन्छ। हामी यहाँ एकदम मिलेर काम गर्छौँ, सिरियलभित्र जस्तै बाहिर पनि एकदमै क्लोज छौँ हामी। मेरो दाई हो उहाँ चाहिँ, एकदम फेभरेट शिशिर दाई फेभरेट।
ओके ल, thank you.
यो चाहिँ सुटिङको क्रममा हो, घाम पनि कस्तो चर्किएको हो, यो घामले त मलाई मार्ने भयो। मकै पनि ठुल्ठुलो भइसकेछ यतातिर, रमाइलो चाहिँ रमाइलो छ जे होस् होइन। अनि मकैहरू पनि यत्रो भएको छ पुरै, रमाइलो पनि एकदमै रमाइलो छ कि। यो चाहिँ हाम्रो मधु बसन्तेको घर, ठुली आमाको। अनि त्यसपछि यतातिर जङ्गल सङ्गल छ पुरै होइन, जे होस् रमाइलो चाहिँ रमाइलो छ यतातिर गाइज एकदमै होइन, बवाल रमाइलो छ क्या पुरै। घरहरू पनि यस्तो हाम्रो हुन्छ नि काठको घरहरू छ होइन, काठको घरहरूमा आउँदा आनन्द लाग्छ यतातिर आउँदाखेरि सुटिङमा। है गाइज, यहाँ चाहिँ सहरिया बुहारीको सुटिङ भइरहेको अवस्था। अनि त्यसपछि गएर म चाहिँ शिशिर सहरिया बुहारीको होइन, अनि म बसेको ठाउँको ठ्याक्कै पछाडि यहाँ चाहिँ तामा भन्छ नि, बाँसको तामा चाहिँ खानुपर्छ है, टन्नै पलाएको छ। अनि त्यसपछि गएर यो बाँसको झ्याङ नजिकै हाम्रो सुटिङ भइरहेको अवस्था होइन। अनि म चाहिँ यसो होइन सानोतिनो भ्लग त बनाउनै पर्यो होइन, तपाईँहरूको माझमा ल्याउनु पर्यो। उता हाम्रो चाहिँ बुढो बा हिँडिराख्नु भएको छ, जिन्दगी भनेको के नै छ र। गाइज, यो चाहिँ हाम्रो सहरिया बुहारीको सुटिङ हुने क्रममा चाहिँ हामीले अब दुई चार सिन खिचिसकेपछि यहाँ यस्तो पानी आएको छ, पुरै पानी आएर ल हेर्नुहोस् गाइज होइन, पुरै यस्तो अवस्था भइसकेको छ यहाँ। यता मकैहरू पनि ठुलो ठुलो भइसकेको छ। हाम्रो सहरिया बुहारीको सुटिङ गर्ने ठाउँ हो यो। अनि यहाँ चाहिँ हाम्रो मधु भाउजू, उता मधुको बाउ, यता सौतिनी आमा हुनुहुन्छ। अनि त्यसपछि गएर यता चाहिँ एकदमै पानी परेर लास्टै नै गाह्रो भएर हामीले सुटिङ चाहिँ रोकेका छौँ। अनि अब सुटिङ हुँदै गर्दाखेरि पानी आएको, यो पानी हेर्नु त आमामामा यत्रो पानी जम्मा भएको छ कि यता चाहिँ होइन गाइज। अनि त्यसपछि गएर पुरै तर रमाइलो त छ है यो हरियाली, पुरै जङ्गल नजिकै होइन। अनि यसरी मकैहरू ठुलो ठुलो भएको छ होइन। अनि पुरै हरियाली छ यता चाहिँ मकैबारी है। अनि त्यसपछि गएर यता पनि हाम्रो यो सुटिङ हुने घरहरू हो है। अनि त्यसपछि गाइज पुरै पानीले गर्दाखेरि हाम्रो सुटिङ केही छिनको लागि रोकिरहेको छ। हो गाइज यस्तै हो, के गर्ने, काम गर्दै गर्दाखेरि गाह्रो हुन्छ होइन। यसरी पानी आयो भने बर्खाको सिजन है, अब भन्न पनि सकिँदैन, कति बेला पानी आउँछ, कति बेला बाढी पहिरो आउँछ। सबैजना आफ्नो आफ्नो ख्याल गर्नुहोला, जस्तो सुकै ठाउँमा भए पनि भन्न चाहन्छु म होइन। हामी बसिरहेछौँ, हामी पानी कुरिरहेको छौँ, अब पानी बन्द हुन्छ कि सुटिङ गर्नुपर्छ भनेर होइन। तर बन्द हुन अलिकति गाह्रै होला होइन। अनि यस्तै छ अवस्था छ यहाँ, पानी आइसकेको छ। पानी अब बन्द हुँदै नै भएन भने चाहिँ अब यसो हुन्छ नि, क्यान्सल गरेर पनि हिँड्नुपर्ने हुन्छ, यत्रो पानी छ होइन। अनि पानी पर्दाखेरि त अब बर्खाको सिजन हो, भन्न सकिँदैन होइन, यो मौसम नै यस्तै हुन्छ अनि गाह्रो हुन्छ नि त। सो हामी अब एकछिन विचार गर्छौँ, विचार गरिसकेपछि अब बन्द भएन भने चाहिँ हामी घरतिर लाग्छौँ गाइज होइन। अब काम गर्दै गर्दाखेरि चाहिँ कहिले यस्तै हो, गाह्रो अप्ठ्यारो परिहाल्छ, ठिक छ। हामी चाहिँ पर्खिरहेका छौँ, हुन्छ कि हुँदैन अब है गाइज। सो।
हेलो गाइज, नमस्ते है। यहाँ हाम्रो सहरिया बुहारीको सुटिङ गर्ने क्रममा चाहिँ सकिएको छैन, त्यही पनि पानी आएर यहाँ डामाडोल भइसक्यो। हेर्नु त ल, बाहिर यत्रो पानी आएको छ, पुरै पुरै भिजेर यस्तो भइसक्यो यहाँ। तर पुरै रमाइलो पनि छ होइन। अनि पानी पनि आइरहेको छ। हाम्रो सहरिया बुहारीको टिम सबै यता बस्नु भएको छ, सबैजना हाम्रो यहाँ हुनुहुन्छ होइन। अनि यस्तै हो गाइज, कहिलेकाहीँ हुन्छ सुटिङमा, सुटिङ नसकिँदै पनि पानी आउँदाखेरि चाहिँ एकदमै गाह्रो भइरहेको छ यता हामीलाई चाहिँ होइन। अनि यस्तै हो, गाह्रो छ अवस्था होइन। अनि यहाँ चाहिँ सुटिङको बेला यस्तै हो। यहाँ हाम्रो आमा हुनुहुन्छ, उहाँहरू पनि यहाँ सबैजना बसिरहेको छ। यहाँ पानी परेर डामाडोल भइरहेको छ।
मान्छे सँगै हाँसेको
यहाँ गीत पनि गाइजहरू होइन।
हाँसेको त होइन। डायलग।
मलाई देखेर।